तर रवि लामिछानेलाई मात्रै मुद्दा चल्छ। यसको अर्थ फेरि मैले रवि लामिछाने चोखा भने होइन नि। यो व्यवस्थामा जनताले अपराध नगरिकन भोट हाल्दैन। प्रचण्डकै इन्डियामा अरबौँ खरबौँ पैसा छ भन्छ। प्रकाण्डले भन्नु चाहिँ दुबईमा प्रचण्डको 40 अरब पैसा छ, मलाई अधिकार दिनुहोस् म 7 दिनमा ल्याउँछु। यो सिस्टममा सङ्कट आइसक्यो। यही आर्थिक सङ्कट यिनीहरूले 2-4 महिनाभन्दा बढी पार लाउन सक्दैनन्। पैसा दिएका भरमा कति चल्छ यो देश? कर्मचारीले काम गर्दैनन्, किनभने उनको तपाईँको चाहिँ सेवाको सुरक्षा छैन। भोलि नेता उम्किहाल्छन् पर्ने कर्मचारी। जनताले सायद राजा ज्ञानेन्द्रको हेरिराखेका छन्। राजा ज्ञानेन्द्र पनि परिस्थिति मिलाउँदै हुनुहोला। राजैले नेतृत्व गरेर यहाँ एउटा कुनै के हो भने आन्दोलन हुन्छ। तिमीसँग म सन्तुष्ट छैन है। स्विजरल्यान्डमा पैसा राखे गणतन्त्र ल्याइदिनु, स्विजरल्यान्डका पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भनेको थियो हरेक नागरिकलाई। एक पैसा रहेछ त। 1996 देखि नेपालीका नाममा स्विजरल्यान्डमा खाता भयो। यो व्यवस्था फ्याँकेर ती जम्मै पैसा ल्याउनुपर्छ। अब कुन शासनमा बोल्न नभए दुर्गा प्रसाई तेस्रो मुद्दा बोक्दैछन् अहिले। अनि के रहेछ त त्यो? के हिजो चाहिँ बोल्न नपाइने रहेछ, अनि अहिले चाहिँ बोल्न पाइँदो रहेछ त? दुर्गा प्रसाईलाई किन सुने त? कृषिमा अनुदानका नामबाट राजस्वबाट पैसा गयो, ऋण काटेर पैसा गयो। त्यो पैसा कसले खायो भने गगन थापा जस्ताले खाए। तपाईँले चिनी चाहिँ खानुपर्ने, चिनी उद्योग चाहिँ वीरगञ्ज चिनी उद्योग किन बन्द भयो? के हो, के नीति हो यो व्यवस्थाको? राजाले लगेर पैसा स्विजरल्यान्डमा राखे, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ। खोइ भनेको कुरो पुरो हो? प्रचण्डले भने होइन, प्रकट बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु, पुगिहाल्यो नि एसिया माथि। जुन पार्टी प्रधानमन्त्रीको छ त्यही पार्टीका विद्यार्थीका झोलेले युनिभर्सिटी चाबी लाउँछन्। त्यो सरकारले खोल्दैन। युनिभर्सिटी संसारमा कहीँ बन्द हुन्छ? त्यो विद्या आर्जन गर्ने ठाउँ होइन। नेपालमा विद्या आर्जन गर्नु पर्दैन। यहाँ त मान्छे मार्ने कसरी, हाइज्याक गर्ने कसरी, सुत्या ठाउँमा टाउको कसरी काट्ने, टाकुरा गरेर उक्साएर। लेन्डु दोर्जेले पनि झुटै कुरो गरेको थियो नि। तपाईँ बिग्रेको गाडी चढेर गन्तव्यमा पुग्नुहुन्न, मलाई भोट हाल्नुहोस्, गणतन्त्र ल्याइदिनुहोस्, संविधान सभा दिनुहोस्, सिङ्गापुर जस्तो बनाइदिन्छु। मैले भने त होइन, यिनै नेताले भने हो। खानुभयो सिटामोल घट्दैन ज्वरो भनेपछि तपाईँले सोच्नु के पऱ्यो भने सिटामोल त नक्कली होइन यो। यस्ता मान्छेलाई सत्ता ल्याएर भोलि उहाँ प्रधानमन्त्री हुनुभयो भने ए मैले त खालीमा सही गरेर दिएको थियो, इन्डियन एम्बेसडरले भरिदिएर सिक्किम बनाएछ भनिदिनुहुन्छ। गैर जिम्मेवारीको पनि हद हुन्छ नि। 23 सालदेखि सहकारी नेपालमा खुले, 23 सालको ऐन 48 सालसम्म चलो। 48बाट यो 74 आउनुभन्दा अगाडि 48 सालको सहकारी ऐन चलेको थियो। 74 अगाडि र संविधान 72को अगाडि किन नेपालमा सहकारीको पैसा कसैले ठगेन? धेर धेर प्रतीक्षा गर्नु पर्ला जस्तो मलाई लाग्दैन। उसको देश जोगाउनलाई यहाँ यो व्यवस्था फ्याँक्नु पर्ने भयो। त्यसैले हेर्दै जानुहोस्, पर्खिनुहोस्, अब धेर प्रतीक्षा गर्नु पर्दैन। त्यो यो त साप पो रहेछ, आफैले आएर ठुङ्न थालो, त्यो कुरो महसुस हुँदैछ। यो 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 तपाईँको दाल भात खाएको होइन, यो अलिक कडै कुरो छ यो।
सर स्वागत छ यसलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब तपाईँसँग मैले बहस गर्न लागेको धेरै समय भइसक्यो। तपाईँले बारम्बार भन्ने गर्नुहुन्छ व्यवस्था पल्टिन्छ, हेर्नुहोस् समय आउँछ भन्नुभएको धेरै समय भइसक्यो, खै समय आएन, कहिले आएन, कहिले आउँछ अब समय?
आउँछ, पर्खिनुहोस् न त। पञ्चायत जान कति वर्ष लाग्यो? करिब करिब 30 वर्ष लाग्यो। तर यो चाँडै जान्छ। किन भने सङ्कटको
आउँछ भन्दा भन्दै यो पुस्ता नै सक्न लागिसक्यो।
यो सिस्टममा सङ्कट आइसक्यो। सबभन्दा ठुलो सङ्कट आर्थिक सङ्कट। आर्थिक सङ्कटले यति नराम्रोसँग गाजेको छ।
हजुर।
यही आर्थिक सङ्कट यिनीहरूले 2-4 महिनाभन्दा बढी पार लाउन सक्दैनन्। ब्याङ्कको हालत त्यस्तो छ, व्यापार व्यवसाय खत्तम छ, नेपाली नेपालमा नभएर सब विदेशतिर गए, जसको परिणाम यहाँ सामान आयात हुँदैन, सामान खपत नभएपछि भन्सार आउँदैन, भन्सार सामान चाहिँ बिक्री नभएपछि भ्याट आउँदैन।
हजुर।
भनेपछि यसले तपाईँको धेरै ठाउँमा असर गर्छ। अब अहिले यी पश्चिमा तपाईँको वित्तीय संस्थाहरूले पैसा दिएका भरमा कति चल्छ यो देश? त्यसैले सबभन्दा ठुलो सङ्कट यो देशमा आर्थिक सङ्कट। र आम जनताले के बुझे भने यो 72 सालको संविधान र 12 बुँदेले ल्याएका नेता पार्टीले यो देश चल्दैन। अहिले चल्या छ देश, हेर्नुहोस् त, लुट चले
आर्थिक सङ्कट त जनतालाई मात्रै त होला नि न्यौपानेज्यू, के नेताहरूलाई त छैन, नेतृत्वहरूलाई छैन।
होइन, होइन सरकारलाई होइन, नेतालाई त लुटेका छन्, कहाँ छन्, तर आम रूपमा सरकारलाई समस्या छ। किन? तलब खुवाउनुपर्छ, भत्ता खुवाउनुपर्छ, विकास संरचना गराउनुपर्छ। अब अहिले यो आर्थिक सम्बन्धी के एउटा समिति छ, त्यसले नयाँ कुनै आयोजना सञ्चालन नगर, पुरानो आयोजना मात्रै सञ्चालन गर भनेको देशमा सङ्कट पऱ्यो भन्दै त त्यो आर्थिक सम्बन्धी के सुझाव दिन के खनालको अध्यक्षतामा गठन भएको समितिले दिएको प्रतिवेदनमा छ। त्यसैले यो व्यवस्था धेरैतिरबाट सङ्कटमा फसिसक्यो।
हजुर
जनताले पनि यो कुरो बुझे, अब यसबाट पार लाग्दैन र विरोधका स्वरहरू बारम्बार धेरै ठाउँमा सुनिन थाले।
हजुर।
बहुमतको सरकार छैन, आज हो कि भोलि हो सरकार जान्छ, कर्मचारीले काम गर्दैनन्। प्रधानमन्त्रीले गएर सचिवलाई सब मिलेर काम गरौँ भन्दाखेरि सचिव के भन्छन् भने तिम्रो निर्देशनमा हामी काम गर्छौँ, अनि भोलि अख्तियारले मुद्दा हाल्दा चाहिँ तिमीहरूलाई बचाउँछ, हामी मात्रै जेल जाने भनेपछि त्यसले त कर्मचारी वृत्तमा यति ठुलो सङ्कट खडा गर्छ।
हजुर।
अब कर्मचारीले काम गर्दैनन्, किनभने उनको तपाईँको चाहिँ सेवाको सुरक्षा छैन, भोलि नेता उम्किहाल्छन् पर्ने कर्मचारी। धेरैवटा काण्डमा त्यो देखियो, वाइट बडीमा देखियो, भुटानी शरणार्थीमा देखियो, त्यसपछि गिरिबन्धु उसमा भन्नुहोस् न ललिता निवासमा देखियो, धेरैवटा काण्डमा नेता छुट्ने आम कर्मचारी मात्रै पर्ने भएको कारणले यसले त कर्मचारी प्रशासनलाई यति नराम्रोसँग गाँच्छ।
हजुर।
अब कुनै ठुलो रिस्क लिने निर्णय कर्मचारी गर्दै गर्दैनन्। अनि प्रधानमन्त्रीले हामी एकदम योजना साथ आएका छौँ, उनीहरूको योजना त देश लुट्ने, देश समाप्त पार्ने, जनतालाई लुट्ने हो। उनीहरू जोगिहाल्छन्, जोगिन्छन्, कर्मचारी फस्छन्। त्यसैले यति यो चाहिँ कस्तो हुन्छ भने मानिसको अन्तिम मृत्युका बेलामा मल्टी अर्गान फेलोर भन्छ अरे। मुटुले पनि काम गर्दैन, कलेजोले पनि काम गर्दैन, किडनीले पनि काम गर्दैन, फोक्सोले पनि काम गर्दैन। अनि डाक्टरले मरेपछि मल्टी अर्गान फेल्योर भन्छ, शरीरमा भएका हरेक अङ्गले काम गरेन। यहाँ ठ्याक्कै त्यो अवस्था सिर्जना हुँदैछ।
तर भए पनि जनताहरू सडकमा आएका छैनन्, जनताहरूलाई चासो छैन कोही त।
आउने बेला छ, आउँछ, यो जाडोमा आउँदैन, फागुन लागेपछि आउँछन्। कसैले नेतृत्व गर्नुपर्छ, नेतृत्व गरेन भने सो पर्खिन त होइन, निराशा हो भने त आउनु पऱ्यो नि त, आउनु पऱ्यो नि त, नेतृत्व हुनुपर्छ, नीति हुनुपर्छ, कार्यक्रम हुनुपर्छ, अनि जनता सडकमा आउँछन्।
धेरै समय भयो नि वरिष्ठ अधिवक्ताज्यू, तपाईँले भन्न लागेको जनतामा हो चरम निराशा छ, हामी देख्छौँ, तर जनताहरू सडकमा ठ्याक्कै आइरहेका छैनन्।
जनताले सायद राजा ज्ञानेन्द्रको हेरिराखेका छन्, राजा ज्ञानेन्द्र पनि परिस्थिति मिलाउँदै हुनुहोला। त्यसैले जनताले कसै न कसैलाई नेता मान्नै पर्छ। यी 12 बुँदेबाट असफल भए, अब कुनै अर्को नयाँ नेता अथवा राजैले नेतृत्व गरेर यहाँ एउटा कुनै के हो भने आन्दोलन हुन्छ, आन्दोलन हुनुपर्छ। त्यो आन्दोलनमा यो व्यवस्थालाई बिदा हुन्छ। हेर्नुहोस् त, नेपालको 12 बुँदे दिल्ली सम्झौता गरेर प्रचण्डलाई 10-12 वर्ष ज्वाइँ जस्तो पालेर बम र बन्दुक दिने देशले त्यही व्यवस्था अन्तर्गत आएको सरकारलाई केपी शर्मा ओलीलाई भारतमा भ्रमण बोलाउँदैन।
हजुर।
चीनमा गएर बिआरआई गर्छ, चीनले विस्तार गर्छु भनेको रिङ रोड कलङ्कीदेखि चाबेलसम्मको रिङ रोड विस्तार गर्न केही मतलबै गर्दैन।
हजुर।
त्यसको अर्थ उसले के सन्देश दिनुभयो भने तिमीसँग म सन्तुष्ट छैन है, तिमीले एमसिसी पास गर्यौ, मेरो सुरक्षालाई असर गर्यौ, नेपालमा पश्चिमा गतिविधि निर्बाध रूपमा सञ्चालन भयो भनेर चीनले पनि असन्तुष्टि दियो। भारतले पनि प्रधानमन्त्रीलाई नबोलाएर आफ्नो यो व्यवस्था र यो चाहिँ सिस्टमप्रति असन्तुष्टि जाहेर गर्यो। अब चीन र भारतले चाहिँ तपाईँको यो व्यवस्था नमानेर सहयोग गरेनन् भने कसरी चल्छ तपाईँको राज्य? राज्य त चल्नु पर्यो नि। छ त विकासका संरचना कुनै आए, केही काम भयो, केही पनि भएन। एउटा उद्योग खुलो, खोलेन। अनि के को आधारमा यो व्यवस्था यी नेता र यी पार्टीले जनतालाई मान्यो? लुटमा छ। पार्टीका पनि लुट्न पाउने कार्यकर्ता एक लुटेका छन्, नेताले पनि लुटेका छन्, कर्मचारीले पनि लुटेका छन्, लुट धन्दा मात्रै चलेको छ।
राजाको बेलामा पनि लुटे राजाहरूले पनि धेरै पैसा विदेशका ब्याङ्कमा राखेका छन्। यहाँ पनि राजाको अथाह सम्पत्ति छ, पूर्व राजाहरूको राज संस्था खानदानहरूकै यहाँ अथाह सम्पत्ति छ, उनीहरूले पनि देश लुटेका थिए भन्ने यहाँ आरोप छ।
त्यसो भए किन कारबाही नगरे त? लगेर उहाँहरूले त पम्पादेवीको स्विजरल्यान्डमा पैसा, नेपालका राजा महाराजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, गणतन्त्र ल्याइदिनु, स्विजरल्यान्डका पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भनेको थियो हरेक नागरिकलाई। एक पैसा रहेछ त। टङ्क दाहालले नेपालमा नेपाली नेताको अथवा नेपालीको विदेशमा स्विजरल्यान्डमा खाता कहिलेदेखि सञ्चालन भयो भन्दाखेरि 1996देखि। 1996देखि नेपालीका नाममा स्विजरल्यान्डमा खाता भयो। नेपालमा राजाको अधिकार पञ्चायत कहिले हो भने 1990मा गयो, 46 साल। अर्थात् 50 साल पछाडि नेपाली मानिसले विदेशमा पैसा राख्न थाले, त्यो सार्वजनिक रूपमा आइराखेको छ। अनि यो चाहिँ नेपाल ट्रस्टको कार्यालय रोज राजाको स्वदेश अथवा विदेशमा भएको सम्पत्ति खोज्नका लागि एउटा चाहिँ अड्डा खडा भएको छ। त्यो अड्डाको प्रतिवेदनमा के देखियो भने नेपालका राजा र राजपरिवारका नाममा $1 पनि विदेशमा पैसा रहन्छ।
हजुर।
आयो त पैसा आयो भन्न त जे पनि भनिदिए भयो नि त, उनीहरूले नै भने हो नि त। तर त्यसपछि चाहिँ उनीहरूको खातामा आयो। अब नेपाली जनताले के गर्नुपर्छ भने यो व्यवस्था फ्याँकेर ती जम्मै पैसा ल्याउनुपर्छ। अब जबसम्म त्यो विदेशमा बसेको पैसा तपाईँको भ्रष्टाचार गरेर राखेको स्विजरल्यान्ड, कम्बोडिया लगायत विभिन्न देशमा छ, एउटामा मात्रै होइन। त्यो भ्रष्टाचार गरेर कमाएको पैसा पनि विविधीकरण छ। प्रचण्डकै इन्डियामा अरबौँ खरबौँ पैसा छ भन्छ, त्यो पनि त एक छानबिन त हुनु पऱ्यो नि, भयो त छानबिन। किन ल राजा महाराजाको थिएन, थियो भने किन नल्याएको त?
राजा महाराजाको छ भने अनुसन्धान गर्दा भइहाल्यो
गरेर ल्याउनु पर्छ नि त, छ नि त अनुसन्धान गर्ने।
भन्ने मात्रै होइन।
नेपाल ट्रस्टको कार्यालय छ, त्यसले वार्षिक प्रतिवेदन दिएको छ, नेपालका राजा महाराजाको $1 खाता पनि विदेशमा रहेनछ। अब के हो त? अब सार्वजनिक रूपमा आइराखेको स्विजरल्यान्डको ब्याङ्कमा नेपालका नेताको पैसाको कुरो के हो? हरेकले भने, प्रकाण्डले भन्नु चाहिँ दुबईमा प्रचण्डको 40 अरब पैसा छ, मलाई अधिकार दिनुहोस् म 7 दिनमा ल्याउँछु। उनीहरूकै 17,000 मार्ने पार्टनर हो त्यो पनि। बाबुरामले भनौँ प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा तपाईँको 3टा नेताले 3-3 अरब खाए। भयो त कारबाही। तपाईँ हाम्रो त कुरै छोडिदिनु न। 12 मुदेको एजेन्ट बाबुराम भट्टराई भूपू प्रधानमन्त्री, प्रचण्डको जनसरकार प्रमुख, त्यसले भनेको कारबाही हुँदैन, तपाईँ हाम्रो कारबाही हुन्छ त? भनेपछि यो किन हो त भन्दाखेरि यो भ्रष्टाचार गर्नका लागि ल्याएको व्यवस्था।
हजुर।
अनि भ्रष्टाचार गर्न जसले अपराधी मिलेर अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्थामा यो व्यवस्था हुन्जेली कुनै भ्रष्टाचारीलाई कारबाही हुँदैन। ठुला भ्रष्टाचारी उम्किन्छन्, अख्तियारबाट उम्किन्छन्, अदालतबाट उम्किन्छन्, मुद्दै चल्दैन। सानातिना भ्रष्टाचारी र ए हाम्रो त यो गद्दी नै खाइदिन आँटो कि भन्ने मान्छे कोही छन् भने त्यस्ता मान्छेलाई चाहिँ मुद्दा चल्छ फेरि। तर खाएको त जम्मैले छ नि, यही सहकारीकै प्रकरणमा हेर्नु न, रविले मात्रै खाएको हो त, धनराज गुरुङले खाएको होइन, अनि चाहिँ ऋषिकेश पोखरेलले खाएको होइन, अनि अरूलाई कारबाही भयो त भएन नि। र छानबिन गर्दा सहकारी विभागको, एमालेको सहकारी विभागको डिपी उप्रेती त अहिले पनि थुनामै छ सहकारी विभाग, तर रवि लामिछानेलाई मात्रै मुद्दा चल्छ। यसको अर्थ फेरि मैले रवि लामिछाने चोखा भने होइन नै, यो व्यवस्थामा जनताले अपराध नगरिकन भोट हाल्दैन। भोट हाल्ने र जित्ने बित्तिकै तपाईँ के अन्दाज गर्नुहोस् भने यो कुनै न कुनै रूपमा काहीँ न काहीँ अपराधमा सामेल छ। जनताले त्यति चाँडो पत्ता लगाउँछ।
तर राजाको बेलामा पनि निरङ्कुश प्रवृत्ति थियो, राजाहरूले पनि निरङ्कुश प्रवृत्ति देखाए, कोही बोल्यो कि राजा विरुद्ध थुनिहाल्ने प्रवृत्ति थियो। अहिले पनि छ, त्यस्तै छ। तर राजाको बेलामा पनि कम थिएन, त्यो बेलामा पनि भ्रष्टाचार हुन्थ्यो भन्ने चर्चा छ।
होइन, कारबाही गरे भए हुन्थ्यो नि त, किन नगरे त? छोडिदिएको छ त राजा त अहिले नागरिक। अब बोल्न पाइँदैन भने भीम उपाध्याय राजाको प्रत्यक्ष शासनमा उनी सञ्चार सचिव थिए। कान्तिपुर पत्रिकामा लेख लेखे, के भनेर लेख लेखे भन्दाखेरि राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन, यो काम गलत हो, राजाको कदम गलत हो भनेर लेख छापे। तर भीम उपाध्यायलाई कारबाही भएन। अनि भीम उपाध्यायले केपी शर्मा ओलीको विरुद्धमा एउटा कुनै फेसबुकमा स्ट्याटस लेखे, त्यो स्ट्याटस लेखेपछि मुद्दा चलो, त्यो मुद्दाको भीम उपाध्यायको वकिल मै हुँ। थुन्सेकमा पनि छुटाएँ मैले, अदालतले पनि सफाइ दियो। अब कुन शासनमा बोल्न नभए दुर्गा प्रसाई तेस्रो मुद्दा बोक्दैछन् अहिले, त्यो तिनटै मुद्दाको वकिल मै हुँ, म पनि हुँ। भनेपछि अनि के रहेछ त त्यो, के हिजो चाहिँ बोल्न नपाइने रहेछ अनि अहिले चाहिँ बोल्न पाइँदो रहेछ त?
दुर्गा प्रसाईले जनता आन्दोलन गरेका कारणले ब्याङ्क, सहकारी, लघु वित्तीय धेरै सुधार भए, धेरैवटा राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्यो। दुर्गा प्रसाईलाई किन थुने त भनेपछि बोल्न पाइँदो रहेछ, पाइँदो रहेछ।
तर यत्रो समय भनी वरिष्ठ अधिवक्ताज्यू कि व्यवस्था परिवर्तन हुन्छ, अब हामीले फालेको राज संस्था फेरि जनताले चाहेका छन् भन्ने आधार चाहिँ यहाँले कहाँनिर देख्नु भएको छ?
यो आम रूपमा हेर्नुहोस् न, तपाईँकै मैले बोलेको फेसबुक पछाडि यो युट्युबमा तपाईँले हालेपछि त्यहाँको कमेन्ट हेर्नुहोस् त मान्छेको,
84 सालमा हामी नयाँ परिवर्तनका साथ जान्छौँ, 87मा संविधान संशोधन गर्ने कुरा छ, यो व्यवस्था त यसरी अगाडि बढिरहेको छ नि।
ल्या गरिहाल्यो नि त। हो नि, बुझेँ मैले। हुने हिनै बिरुवाको चिल्लापात, कति चिल्लापात भयो त? अहिले 47 सालको संविधान हुँदा 11% आर्थिक वृद्धि दर, अहिले 3.2, त्यो चाहिँ अनुमान मात्रै, 2.5 भन्दा आर्थिक वृद्धि दर हुँदैन। अनि कति राम्रो रहेछ त? हिजो 46 सालमा प्रति नेपाली 8,000 वैदेशिक ऋण थियो, अहिले प्रति नेपाली 86,000 पुग्यो। कुन राम्रो रहेछ त? हिजो राजाका पालामा 142वटा उद्योग खुलेका थिए, प्रचण्डले नै भनौँ ए हामी औद्योगिक उत्पादनमा राम्रो थियौँ, हामी आत्मनिर्भर थियौँ, अनि किन 17,000 मारेर परतन्त्र भयो त? अहिले के छ? औद्योगिक उत्पादन 3% पनि हाम्रो छैन। यत्रो कृषिमा अनुदान दिँदो रहेछ, कति अनुदान कृषि उत्पादन बढ्यो त? आजै मात्रै पत्रिकामा अरबौँ छ, अरबौँ कृषिमा अनुदान।
हजुर।
त्यो अनुदान कसले खाए? जम्मै यी झोलेले खाए, पार्टीका झोलेले। त्यो कृषकका मुखमा परेन। औषधि जो बिरामी हो त्यो औषधि त्यही चाहिँ बिरामीको मुखमा पर्नुपर्छ, अनि मात्रै त्यो औषधिले काम गर्छ। अरबौँ पैसा कृषिमा अनुदानका नामबाट राजस्वबाट पैसा गयो, ऋण गाडेर पैसा गयो। त्यो पैसा कसले खायो भने गगन थापा जस्ताले खाए। यस्ता कुरा गगन थापा एउटा खालि एउटा चाहिँ उदाहरणका पात्र मात्रै हुन्। यस्ता गगन थापा हरेक पार्टीमा छन्, गाउँदेखि केन्द्रसम्म छन्। भयो त उत्पादन कति धान बढ्यो ल, अरबौँ अनुदान दिएछ, कति उखु खेती बढ्यो, चिनीमा हामी आत्मनिर्भर भयौँ। केमा आत्मनिर्भर हुनु? त्यो पैसा चाहिँ बालुवामा पानी हालेको भयो कि भएन? हामीसित 5वटा धान चामल निर्यात कम्पनी थिए, विदेशमा नेपाली कोही पनि थिएन, नेपालमै थिए।
यो व्यवस्था आरे भएको त यो सब।
के कसले भएर केले गर्यो त? के जमिन खुम्चियो हाम्रो? जमिन खुम्चिया छैन। 3 करोड जनसङ्ख्यामा 1 करोड बाहिर छ, 2 करोड मात्रै छौँ हामी नेपालमा। हरेक चिज कुन चिज नेपालमा उत्पादन हुन्छ देखाइदिनुहोस् त मलाई। त्यतिखेर त थियो नि, जुत्ता यी नेपालमा उत्पादन हुन्थ्यो, कपडा नेपालमै उत्पादन हुन्थ्यो, चिनी नेपालमै उत्पादन हुन्थ्यो, चाहिँ कपडा बुन्ने धागो नेपालमै उत्पादन हुन्थ्यो। अहिले देखाइदिनुहोस् त उत्पादन हुने कि?
अब यो व्यवस्था परिवर्तन भएर राज संस्था आयो भने ती उद्योगहरू फेरि सञ्चालनमा जान्छन्।
हामीहरूले कागजी फेरि सञ्चालन गर्नुपर्छ। उद्योग सञ्चालन नगरिकन कागज चाहिँदैन तपाईँलाई, कागज फ्याक्ट्री किन बन्द भयो? भिरगुडी कागज कारखाना। इँटा चाहिँदैन घर बनाउन, त्यो हरिसिद्धि इँटा टाइल कारखाना किन बन्द भयो? अनि कृषक कृषि प्रधान देशमा कृषि उत्पादन चाहिँ तपाईँको औजार उत्पादन गर्नु पर्दैन, किन कृषि औजार कारखाना बन्द भयो? तपाईँले चिनी चाहिँ खानुपर्ने, चिनी उद्योग चाहिँ वीरगञ्ज चिनी उद्योग किन बन्द भयो? के हो, के नीति हो यो व्यवस्थाको? यिनै होइन नेता, यिनीहरूले ल्याए त झुकिन त पाउँछ नि जनता।
तर जनताले ल्याएको व्यवस्था हो यो, फेरि
सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, राजाले लगेर पैसा स्विजरल्यान्डमा राखे, सब पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छौँ। खोइ भनेको कुरो पुरो हो? प्रचण्डले भने होइन, प्रकट बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु, पुगिहाल्यो नि एसिया माथि। एसियाको माथि भनेको अब अफगानिस्तानतिर जाने होला
गर्दा गर्दै नभएको पो हो कि वरिष्ठ दाजु, गर्दा गर्दै नभएको हो कि के हो खासै?
होइन, के भयो त त्यसो भए? अनि यस्ता यस्ता एउटा एउटा सुन्नुहोस् अब, त्यसो भए गर्दा गर्दै नभएको एउटा तपाईँ 100 डिग्री ज्वरोमा डाक्टर कहाँ जानुभयो, डाक्टरले ट्याब्लेट खान दियो, 7 दिनमा आइज भन्यो, उसले भने बमोजिमको ट्याब्लेट खाँदा पनि 7 दिनमा जाँदा ज्वरो घट्दैन, 102 पुग्यो। ए डाक्टर साहब मेरो त ज्वरो बढो, अर्को औषधि थपो, फेरि अर्को हप्ता जाँदा 104 पुग्यो। अब तपाईँ बिरामीका अगाडि दुईवटा विकल्प, त्यही नक्कली डाक्टरका फेरमा परेर मृत्युवरण गर्ने अथवा सक्कली डाक्टर खोज्ने, बढ्या बढै छ त। एउटा समस्या समाधान भयो त। जनताले त केही गरिदिएका छैन, नारा गरेका छैन, जुलुस गरेका छैनन्, उद्योग खोल्नु हुँदैन भनेका छैन, राम्रो सडक बनाऊ भनेका छैन।
अनि हेर्नुहोस् त, युनिभर्सिटीको चाबी लागेको, जुन पार्टी प्रधानमन्त्रीको छ त्यही पार्टीका विद्यार्थीका झोलेले युनिभर्सिटी चाबी लाउँछन्। त्यो सरकारले खोल्दैन। किन खोल्दैन? त्यसको कारण छ, त्यहाँ माओवादीको झोले छ, अनि एमालेको झोलेले खानु परेन त्यहाँ। अनि एमालेका झोले खुवाउनलाई आफ्ना झोले लाएर युनिभर्सिटी बन्द गरिदिएछ, चाबी लगाइदिएछ। कसैले बोल्छ किन चाबी लगाइएछ भन्दाखेरि त्यो चाबी लगायो भने नेपालका विद्यार्थी भारत जान्छन्, बङ्गलादेश जान्छन्। भारत र बङ्गलादेशबाट यी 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 नारा जुलुस लाएर नेपालको युनिभर्सिटी बन्द गरिदिनेलाई कमिसन आउँछ, त्यो कमिसनका लागि बन्द गरेका छन्। हेर्नुहोस् त, युनिभर्सिटी संसारमा कहीँ बन्द हुन्छ? त्यो विद्या आर्जन गर्ने ठाउँ होइन। नेपालमा विद्या आर्जन गर्नु पर्दैन, यहाँ त मान्छे मार्ने कसरी, हाइज्याक गर्ने कसरी, सुत्या ठाउँमा टाउको कसरी काट्ने। अनि अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध लडौँ माओ भनौँ चलाएको छ रावले। अनि त्यही अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद रहेछ, उसैको एजेन्ट भएर एमसिसी पास गर्छ, भारतीयलाई नागरिकता दिने ऐन आउँछ।
हजुर,
भयो त, हुने बिरुवाका चिल्लापात कति दियो त? 46 सालदेखि यही शेरबहादुर, केपी शर्मा ओली, माधव नेपाल यही होइनन् नेता। कति भयो 86 साल?
त्यो त राज संस्थाले काम गरेन, राज संस्थाले चाहिँ हामी देश अगाडि बढ्न सकेन भनेर जनताले फालेको न हो राज संस्था पनि।
अब 86का सालमा 30 भयो त। तपाईँलाई एउटा गाँड हुँदा डाक्टर कहाँ जानु हो? अब गलगाँड आयो, अब के गर्ने? अब गलगाँड फ्याँक्नु पऱ्यो परेन?
तर जनताहरू गलगाँड आयो भन्ने महसुस गरेको जस्तो देखिँदैन खोइ।
राम्रो भयो त। ल ल, एउटा गाँड आएको र त्यो गाँड निको भइदिएको भए ठिक छ, समस्या थिएन। यस्तै परिस्थिति सिक्किममा भएको होइन र? राजा थिए, लोकतन्त्र आयो, संविधान सभा, यहाँ हेर्नुहोस् त, संविधान सभा भएपछि स्वर्ग हुन्छ भने होइन, सबका रोगका औषधि हुन्छ, औद्योगिकरण हुन्छ, विकास हुन्छ, रामराज्य हुन्छ भने दुई दुईवटा संविधान सभाले बनाएको संविधानको हालत हेर्नुहोस् त। भयो कि? झुट्टा कुरा गरेर उक्साएर लेन्डु दोर्जेले पनि झुट्टै कुरो गरेको थियो नि, अधिकार चाहियो भनेको थियो एकदम। ल संविधान सभाको संविधान चाहियो भने त्यही संविधान सभाले देश विलय गर्यो। यहाँ पनि त्यही संविधान सभा अन्तर्गत बनेका संविधानले विलय गर्दैछ। बुझ्नु पऱ्यो नि त नेपाली जनताले। हामीसित दिमाग छ, के छ दिमागमा? मैले नेपाली तर बुझेँ है अब नेपाली जनताले। अब एउटा राम्रो परिस्थिति सिर्जना गरेर राम्रो नेता अथवा नेताले होस् अथवा राजैले होस्, एउटा एजेन्डासहित नेतृत्व गरेर आन्दोलन घोषणा गर्ने हो भने स्वस्फूर्त मान्छे आउँछ।
हजुर।
तपाईँ पनि जानुहुन्छ, म पनि जानुपर्छ।
अब तपाईँ वरिष्ठ अधिवक्ता, कानुन व्यवसायी, लामो समयदेखि तपाईँले वकालत गर्दै आउनुभएको छ। तपाईँ चाहिँ यो व्यवस्था फाल्नुपर्छ भनेर किन लागिरहनु भएको छ? तपाईँ पश्चात त्यसको स्वार्थ के हो र कारण के हो?
कारण के हो? उनीहरूले भने भयो भने पुरा केही पाउँदिनँ, देश पाउँछु, सदा नेपाल भन्न पाउँछु, मेरा छोरा नाति नेपाली हुन पाउँछन्, भयो त राम्रो भयो ल।
तपाईँले के पाउनुहुन्छ? देशको चिन्ताले मात्रै वरिष्ठ अधिवक्ता बालकृष्ण नेमाने बोल्नु भएको, अरू तपाईँलाई केही पद, फाइदा, लाभ?
उनीहरूले अरू के को चिन्ता, अरू के को चिन्ता त? उनीहरूले भने बमोजिम सिङ्गापुर जस्तो भएको, स्विजरल्यान्ड जस्तो नेपाल भएको, सबले रोजगारी पाएको, शिक्षा स्वास्थ्य निशुल्क भएको भए म ती नेताको फोटो उद्यान राखेर उहाँ मुद्दा लेख्दै हुन्थेँ। तपाईँसित अन्तर्वार्ता दिने नेतैमा किन अन्तर्वार्ता त्यही भयो, अरू के त काम राम्रो गरे भए त म त्यो सिङ्गापुर स्विजरल्यान्ड बनाइदिने, जसले बनाइदिए होइन त, प्रचण्डले बनाइदिए पनि हुन्छ, शेरबहादुर देउपाले बनाइदिए पनि हुन्छ।
त्यही भएरै हो, राम्रो गरेको भए तपाईँलाई के अब व्यवस्थाको दोष होइन, राम्रो नभएर मात्रै हो।
होइन, सिस्टम खराब। पहिले राम्रो गर्नलाई साधन ठिक चाहिन्छ। तपाईँ बिग्रेको गाडी चढेर गन्तव्यमा पुग्नुहुन्न। तपाईँले यो थोत्रो क्यामेरा बोकेर काम नगर्ने, बोली पनि रेकर्ड नगर्ने, भिडियो पनि रेकर्ड नगर्ने क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्दैन। त्यसैले नेताको समस्या होइन, क्यामेरा ठिक छ भने क्यामेराम्यान फेर्न सकिन्छ, क्यामेराम्यान फेर्न सकिन्छ। तर खराब क्यामेरा छ भने जतिसुकै राम्रो क्यामेराम्यान ल्याउनुहोस्, क्यामेरामा पिएचडी गरेको मान्छे लिएर आउनुहोस्, भिडियो राम्रो हुँदैन।
राजाले चाहिँ पिएचडी गरेका छन् भने कसरी बुझ्ने? देश चलाउनको लागि राज संस्थाले पिएचडी गरेको छ त?
होइन, एउटा त्यही राम्रो होइन, एउटा तपाईँ के बुझ्नुहोस् भने तुलना गर्नु पर्यो।
योभन्दा हिजो राम्रो थियो कि नराम्रो थियो, त्यति मात्रै। तपाईँ एक ठाउँमा जागिर खानुहुन्छ, त्यो जागिर छोडेर नराम्रो भनेर अर्को ठाउँमा जानुहुन्छ। अर्को ठाउँमा त तपाईँ मनमनले तुलना गर्छ, ए यो मैले पुरानो ठाउँमा यति तलब भत्ता दिएको थियो, यति घन्टा मात्रै काम गर्नु पर्थ्यो, नयाँ ठाउँमा गएँ तलब पनि घटाइदियो, 8 घन्टाका ठाउँमा 12 घन्टा काम गर भन्छ। अब कुन राम्रो तपाईँलाई? अब तुलना गर्नु पऱ्यो भने तपाईँले भने नि अघि 51 सालमा 52 सालमा भन्नु न फागुन 1 गते अगाडि 11% आर्थिक वृद्धि दर भएको व्यवस्था हामीहरूले फ्याँक्यौँ हो।
हजुर।
11बाट 15 भइदिएको भए, 11को 22 भइदिएको भए, सेयरको भाउ त्यसै गरी त्योभन्दा डबल भइदिएको भए फ्याँक्नु पर्दैन। म बारम्बार परिवर्तन गरेर देशलाई अस्थिरतामा लानुपर्छ भन्ने मान्छे होइन। चाहिएको विकास, राजा पनि चाहिएको होइन हामीहरूलाई। नेता नेपाल सदाका लागि सुरक्षित बसोस्, संसारमा नेपालीको इज्जत बढोस्, हाम्रा छोरा नाति विदेशमा बेल्चा हान्न जानु नपरोस्, यी काम गर्न घरको भात खाएर जान परिवारसँग बसेर यी रोजगार गर्न पाओस्, त्यति मात्रै हो हाम्रो इच्छा। भयो त? त्यो पुरा किन नगर्दै त ल भन्नुहोस्। त्यो पुरा नगरे, तपाईँले नगरे, मैले नगरे, मैले त भने होइन। मलाई भोट हाल्नुहोस्, गणतन्त्र ल्याइदिनुहोस्, संविधान सभा दिनुहोस्, सिङ्गापुर जस्तो बनाइदिन्छु, मैले भने त होइन, यिनै नेताले भने हो। अनि भनेको कुरो पुरा नगरेपछि तपाईँ नै भन्नुहोस् न, तपाईँ कहाँ जहाँ जागिर खानुहुन्छ यति पैसा तँलाई तलब दिन्छु भन्नुभयो, महिना मरेपछि त तलब त पाउनु पऱ्यो।
हजुर,
अब तलब दिँदैन तपाईँ काम गर्ने नगर्ने, प्रश्न त त्यति हो नि। भने बमोजिमको हुनु पऱ्यो भने जब भनेको पुरा हुँदैन भने यिनीहरूको भर गर्न सकियो त? हिजो कहिले गर्ने त?
गर्दैछौँ भन्छन् त, गर्दैछौँ, भइराखेको छ, विकास पनि भइरहेको छ, बाटो पिच भएको छ, जनताहरू देश विदेश गरेका छन्, कमाएका छन्, रमाएका छन् भन्छन्।
गर्ने त होइन। अब ठिक छ, त्यो पनि अघि हो, अब ठिक छ ल, हो। अब कसले भन्यो यो? अघि मैले डाक्टरको उदाहरण दिएँ नि, 100 डिग्री ज्वरो हुँदा जानुभयो डाक्टर कहाँमा, औषधि गर्दै हुनुहुन्छ, ज्वरो बढ्दैछ। डाक्टरले भन्छ यो के हो डाक्टर साहब, यो ज्वरो त गरेर म गर्दैछु, अब गर्दैछु का पछाडि लाग्ने कि यो नक्कली हो कि यसको त सर्टिफिकेट हेर्नु पऱ्यो भनेर खोज्नु पऱ्यो। हामी यी नक्कलीका फेला पऱ्यौँ। सक्कली हो भनेदेखि त सिटामोल सक्कली परे त खाने बित्तिकै ज्वरो घट्छ, 6 महिना 6 घन्टा ज्वरो बढ्दैन। खानुभयो सिटामोल घट्दैन ज्वरो। भनेपछि तपाईँले सोच्नु के पऱ्यो भने सिटामोल त नक्कली होइन, यो डेट एक्सपायर त एक्सपायरको सिटामोल परेछ कि भनेपछि हामीले सोध्नु पर्यो अब कहिले हो त?
तर जनताहरू त्यो लाइनमा छन्। जनताहरू के छन् भने वैकल्पिक राजनैतिक शक्ति हेरिरहेका छन्। यहाँ राज संस्था भन्दा पनि जस्तो रवि लामिछानेको पार्टीले केही गर्छ कि, अब बालेनले केही गर्छ कि, अरू कोही आएर केही गर्छ कि भन्ने आशमा छन्।
गरिहाल्यो नि त, बारी गरिहाल्यो, बुझिहाल्यो नि, गरिहाल्यो त रवि लामिछानेका पार्टीले गरेन र। 75 लाख रहेछन् सहकारी पीडित, कम गरेको हो? एउटा आइएसम्म पास मात्रै गरेको मान्छेले त्यत्रो 5-6वटा सहकारीको बुद्धि मिलाएर
यो त प्रतिशोध हो भन्ने कुरा छ नि।
हो त्यो त प्रतिशोध, प्रतिशोध त पैसा चाहिँ कहाँ गयो त?
सत्ता पक्षको लागि एकै दिनमा बयान, एकै दिनमा खुन्सेक बहस, एकै दिनमा रिहा हुने, उनलाई हिजो न्यायिक हिरासतमा राखियो।
पैसा चाहिँ कहाँ गयो? अनि उहाँ पनि गजबको हुनुहुँदो रहेछ फेरि, त्यत्रो उप प्रधानमन्त्री खाली चेकमा सही गरिदिएर छोड्नु हुँदो रहेछ। यस्ता मान्छेलाई सत्ता ल्याएर भोलि उहाँ प्रधानमन्त्री हुनुभयो भने ए मैले त खालीमा सही गरेर दिएको थियो, इन्डियन एम्बेसडरले भरिदिएर सिक्किम बनाएछ भनिदिनुहुन्छ।
कार्यकर्ताहरू त्यत्रो जम्मा हुन्छन्, नाराबाजी गर्छन्।
छ नि त, त्यो त सहकारीको पैसा छँदैछ नि, बेरोजगार छन्, जागिर खाने छैन ठाउँ, त्यहाँ जागिर पाइएको छ, गर्नुहुन्छ कि? हेर्नुहोस् त, यस्ता गैर जिम्मेवारी हो नि, गैर जिम्मेवारीको पनि हद हुन्छ नि।
अब यो बिग्रेका जनतालाई कसरी सपार्न सकिला त?
देशको उप प्रधानमन्त्री भइसकेको, पार्टीको अध्यक्ष भइसकेको मान्छे आउँदो अपेक्षा के छ भने म प्रधानमन्त्री हुन्छु भन्छ, बयान के गर्छ? मैले खाली चेकमा सही गरेर छोडिदिएका थिएँ, के के भरेछन् के के भरेछन् थाहै भएन। भोलि उहाँ उप प्रधानमन्त्री भएर राज्यको ढिकुटीको सम्पूर्ण पैसा चाहिँ उहाँको सहीबाट गयो, अनि बयान के गर्नुहुन्छ थाहा छ? म त सचिवले भन्यो काम रोकिन्छ होला, म त बाहिर बाहिर भाषणमा जानुपर्ने, एक घड्डी चेकमा सही गरेर दिएको थियो निकालेछ, अथवा कुनै काम पर्छ भनेर खाली कागजमा सही गरेर छोडिदिएका थिएँ, इन्डियन एम्बेसडरले भेटेछ, ए यो त सिक्किम बनाउने कागजमा सही गरेर बनाइदिएछ सिद्धियो।
यस्ता मान्छेलाई हामी नेपाली जनता भोट हाल्ने, सर्वाधिक मत पाउने।
भोट हाल्ने सर्वाधिक मत पाउने उहाँले।
हेर्नुहोस् त हामी नेपाली जनताको हालत। खालि चेकमा मैले सही गरेको थिएँ, कसले के भरेछ थाहा छैन। हेर्नुहोस् त,
तर पुरानै नेता भन्दा त रवि लामिछाने के विषय राम्रो भन्छ
राम्रो हो त, अरूले त 5वटा ठगेको छैन नि सहकारी, ऊ अरूभन्दा त राम्रो त, चाँडै उन्नति गर्न आँट्नुभयो उहाँले, राम्रै होइन र? अरूले त कसैले पनि चेकमा खालि चेकमा सही गरेको थियो भन्दैन, उहाँले भनिदिनु भयो
होइन, देश बेच्ने अरे यहाँ विभिन्न सन्धि सम्झौताका नाममा देश बेच्ने काम भएको छ, हाम्रा नदीनाला बेच्ने काम भएको छ, भूमि बेच्ने काम भएको छ।
ठिक छ, तर उहाँ त मौका पाउनु भएन नि त, मौका पाउनु भएन। मौका दिने हो भने जम्मै सिद्ध्याइदिनुहुन्छ।
किन
हेर्नुहोस् त, नपाएरै हो त, मौका पाउने बित्तिकै सहकारी गरिहाल्नु हो।
उहाँ मौका नपाएर हो त?
किन चाहिएको छ गृहमन्त्री त्यसैका लागि? पोखरामा त्यो सूर्य दर्शन कि के सहकारीको मुद्दा चलो, उहाँ त्यतिखेर गृहमन्त्री हुनुहुन्छ।
हो।
हेर्नुहोस् है, त्यो गृहमन्त्री भएपछि उहाँकै कारणले उहाँलाई प्रतिवादी नबनाइएको रहेछ नि। अब हेर्नुहोस् नेपालको प्रशासन, त्यही प्रहरीको आइजिपी के नाम हो थाहा छैन, बसन्त बहादुर कुँवर, उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदा संसदमा जानुभयो, लेखा राज्य व्यवस्था समितिमा जानुभयो।
हो, बसन्त बहादुर कुँवर। हो, संसद हो।
रवि लामिछानेको विरुद्ध कहीँ पनि जाहेरी छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्थ्यो। त्यसपछि जब रवि लामिछानेलाई अनुसन्धानको कारबाही भयो, त्यो जुन बेलामा त्यो आइजिपीले त्यसभन्दा पछाडि भनेभन्दा पछाडि परेका जाहेरी होइनन्, अगाडि नै परेका जाहेरी हुन्। हेर्नुहोस् त, प्रहरी जस्तो आइजिपी जस्तो मान्छे पदको उहाँको उप प्रधानमन्त्री तथा गृहमन्त्रीको दबाबले परेको जाहेरी पनि परेको छैन भनिदिनु भयो। अस्ति मैले एउटा सगरमाथा टेलिभिजनमा के एउटा केशव अधिकारी एसएसपी के हुनुहुँदो रहेछ, मसित एउटा अन्तर्वार्ता सँगै बस्ने मौका पाएका थियौँ। मैले भने अब मानौँ न फेरि हरेक पाँचैवटा अदालतले उहाँलाई तारिकमा छोडिदियो, सरकारसँग सम्झौता भयो चाहिँ शेरबहादुर देउपा नेपाली काङ्ग्रेससँग, फेरि गृहमन्त्री चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजी हुनुभयो भने यही कुँवरजी आएर संसदमा के भन्छन्, रवि लामिछानेलाई मुद्दा त प्रधानमन्त्री केपी शर्मा ओलीको दबाबमा मैले मुद्दा चलाएको, उहाँ पुरै निर्दोष हुनुहुन्छ।
हजुर।
अघि मैले भने नि प्रणाली असफल भयो भन्ने। त्यो आइजिपी बसन्त बहादुर कुँवर कि बसन्त कुमार कुँवर को, बसन्त बहादुर कुँवरको जिम्मामा हाम्रो तपाईँ तमाम 2 करोड 3 करोड नेपालीको सुरक्षा छ।
हो, बसन्त बहादुर कुँवर।
त्यो आइजिपी के भन्छ, एक खालको रवि लामिछाने गृहमन्त्री भयो, रवि लामिछानेका नाममा जाहेरी नै छैन, रवि लामिछानेबाट त्यहाँबाट उन्मुक्त भयो, पर निस्क्यो जाहेरी। त्यो महान्याधिवक्ता
होइन, यो त राजाहरूले नै प्रहरीलाई त्यसरी नै प्रयोग गर्थे नि।
हो। अब पढालिखामा लाग्यो त, दक्षिण कोरियामा जानुहोस्, निलम्बित राष्ट्रपतिलाई प्रहरीले समायो, यहाँ समाउँछ? माधव नेपाल र बाबुराम भू प्रधानमन्त्री मात्रै हुन्, पदमा केहीमा पनि छैनन्। ललिता निवासको बयान गर्न सलो टानेर आयो यो पुलिसले, अनि काम लाग्यो त सिस्टम। महान्याधिवक्ता संवैधानिक अङ्ग हो, हरेक मुद्दाको अभियोजन गर्छ महान्याधिवक्ताले। के भन्नु महान्याधिवक्ताले? रवि लामिछानेको विरुद्धमा कुनै जाहेरी छैन, जाहेरी रहेछ त त्यसलाई कारवाही भने कि नहुने? बसन्त बहादुर कुँवर र के एकजना हो, त्यही कारणले यो व्यवस्था मिलेन, काम लागेन भने मैले।
कहाँ हुन्छ यहाँ सत्ता पक्षमा त भइराखेको छैन नि। एकै दिनमा थुन्सेक बयान हुन्छ, एकै दिनमा थुन्सेक बहस हुन्छ, एकै दिनमा रिहा हुनुभयो लेखा समितिकी सभापतिकी पत्नी।
भयो त उहाँ भन्नु उहाँलाई लोकतन्त्र छ, रवि लामिछानेलाई लोकतन्त्र भएन, हिजो थियो फेरि लोकतन्त्र। जब सूर्य दर्शनको उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, मुद्दा चल्दा रवि लामिछानेलाई त्यहाँको अनुसन्धान अधिकारीले देखेन, कुन रवि लामिछाने हो त्यो पनि थाहा छैन भनेर रवि लामिछाने हाम्रा पुलिसले भेट्दै भेट्दो रहन्छ। जब चाहिँ तपाईँको गृहमन्त्री तथा उप प्रधानमन्त्रीबाट उहाँ मुक्त हुनुभयो, अनि जम्मै जाहेरी परर आए। हेर्नुहोस् त, प्रणालीले काम गर्यो, प्रणालीले म त्यसै यो व्यवस्थाले काम नगर,
भनेपछि यो व्यवस्था फालिएपछि पनि यो सबैका नाम आउँछन्। त्यसो भए एक एक
जम्मै नाम आउनै पर्छ नि, नआए त तपाईँ त्यसै चल्दैन नि,
सत्ताबाट रवि लामिछाने फालिएपछि जसरी उनको विषय आयो त्यसै गरी यो व्यवस्थाका व्यक्तिहरू फालिएपछि सबैको नाम आउँछ।
जम्मै आउँछ, त्यो त जनतैले ल्याउँछन् नि, जनतैले ल्याउँछन् नि। त्यसैले मैले भने नि 10 वर्षको बजेट निकाल्नुपर्छ, यति खाएको छ पैसा, बाबुरामले भनेको क्यान्टोनमेन्ट पनि निस्किन्छ, बाबुरामले भनेको एनसेल पनि निस्किन्छ, प्रचण्डले चाहिँ शक्तिखोरमा भनेको हाम्रामा त 4000 5000 मान्छे थिए, हामीले 35,000 लेखायौँ, अनमिनलाई पनि ठगेर 20,000 बनायौँ, भनेपछि 16,000 मान्छेको पैसा खायौँ। प्रमाणित छ नि, नेपालीले त ठगै ठगे। माओवादी पुष्पकमल दाहालले अनमिनलाई पनि ठग्यो। हामी बहादुर छौँ, कति ठग्न सक्छौँ। यी ठगलाई ठेगान नलायो भने त देशै चल्दैन नि। त्यसैले मैले भनेको यही सहकारी भन्नुहोस् न, 23 सालदेखि सहकारी नेपालमा खुले, 23 सालको ऐन 48 सालसम्म चलो, 48बाट यो 74 आउनुभन्दा अगाडि 48 सालको सहकारी ऐन चलेको थियो।
हजुर।
74 अगाडि र संविधान 72को अगाडि किन नेपालमा सहकारीको पैसा कसैले ठगेन? किनभने त्यतिखेर कानुनी व्यवस्था कडा थियो, राज्य कडा थियो, राज्यमा बस्ने मान्छेले आफै सब सहकारी ठग्दैनथे। जब योजना के भन्नु भने अब हामी कमाउनुपर्छ है, जनताको पैसा खानुपर्छ भनेर संविधानमा सहकारी निजी र सार्वजनिक भने, अनि सहकारी ऐन 74 आएपछि कति अहिले देशभरि सहकारी भयो? मैले त बारम्बार भन्ने परेछ, यो ऐन कानुन बनाएर संविधान बनाएर ठगिएको हो। सहकारी पीडितको एक पैसा आउँदैन। यो व्यवस्था गएको भोलिपल्ट चाहिँ पैसा आउँछ। यिनीहरूलाई पाता कसेर कोर्रा हानेर पैसा लिनुपर्छ। तर जनताले यो कुरो बुझ्नु पऱ्यो नि त पहिले।
हजुर।
त्यसैले जनता जबसम्म कुरो बुझ्दैनन् त्यतिखेरसम्म यो लुटधन्दा चलिरहेको छ।
हजुर। अब एउटा कुरा अचम्मको विषय के छ भने राज संस्थाको कुरा उठाउने राजावादीहरू जस्तो तपाईँ हुनुहुन्छ एकजना, अर्को वरिष्ठ अधिवक्ताज्यू पनि हुनुहुन्छ विष्णु भट्टराई लगायत धेरैले राजावादी कुराहरू यो व्यवस्था काम छैन भन्नुहुन्छ, तर तपाईँहरू नै मिल्न सक्नु भएको छैन।
बेला आउँछ, होइन बेला आउँछ, बेला आउँछ, होइन होइन।
केशरबहादुर विष्ट हुनुहुन्छ, तपाईँहरू कोही पनि मिल्नुहुन्न नि, सबै आफ्नै डम्फु बजाएर हिँड्नु भएको छ।
अघि मैले भने नि 46 साल अगाडि नेपालमा कतिवटा कम्युनिस्ट पार्टी थिए? 30वटा जति थिए जस्तो होला, जम्मै मिले नि। यो परिस्थिति आएपछि जम्मै एक ठाउँ भइहाल्छन्, चिन्तै गर्नुभयो। तर परिस्थिति देशभित्र पहिले जनताले बुझ्नु पर्यो।
अनि परिस्थिति आएपछि एक ठाउँमा हुने भन्दा पनि पहिले हुन पनि त सकिन्छ नि।
हुन्छ, पर्खिनुहोस् न, विचार हतार किन गर्नुहुन्छ तपाईँ? पहिले देशभित्र जनताले बुझ्नु पर्यो, 12 बुँदेवालाले बुझ्नु पर्यो। अनि हिजो चाहिँ एकदम कायम कायम राष्ट्रपति गिरिजालाई तपाईँको ओहदाको प्रमाणपत्र बुझ्ने चाइनिजले पनि बुझ्नु पर्यो। अनि उनीहरूले हामीहरूले त गल्ती गरेछौँ है भन्ने महसुस गरे जम्मै परिस्थिति आइहाल्छ नि, किन तपाईँ चिन्ता गर्नुहुन्छ? अहिले मिलेर राष्ट्रिय
तर परिस्थिति मिलाएर जनतालाई सचेत बनाउने काममा राजावादीहरू एक ठाउँमा आउनुपर्ने होइन।
अहिले अब हुन्छ हुन्छ, किन चिन्ता गर्नुहुन्छ? सब एक ठाउँमा आउँछन्। तर राष्ट्रिय अन्तर्राष्ट्रिय देशको परिस्थिति जनताको परिस्थिति पहिले मिल्नुपर्छ।
तर राजावादीहरू पनि एकले अर्को विरोध गर्छ, तपाईँको विरोध अर्कोले गर्ने, अर्कोको विरोध तपाईँले गर्ने, राजावादीहरू।
ठिकै छ, त्यसले के फरक पर्यो त? त्यसले एक भइहाल्छ नि भोलि, किन चिन्ता गर्नुहुन्छ तपाईँ? परिस्थिति आउने बित्तिकै अहिले त एक हुनुभन्दा अलग अलग छरिएर बसेका छन् नि। अहिले छरिएर अलग अलग काम गरेकै राम्रो हो।
हजुर।
जब एक हुनुपर्ने परिस्थिति आउँछ सबै एक हुन्छन्। त्यसैले त्यसमा चिन्ता गर्नु पर्दैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति मिल्नुपर्छ। जब नेपाली जनताले महसुस गर्नुपर्छ हामी गलत बाटोमा लागेछौँ, योबाट हाम्रो गन्तव्य पार लाग्दैन भन्ने महसुस हुने बित्तिकै जम्मै परिस्थिति अब निकट निकट छ जस्तो केही म बुझ्दै हेर्दैछु। अब धेर धेर प्रतीक्षा गर्नु पर्ला जस्तो मलाई लाग्दैन। तपाईँहरूले हामीहरूले जति जनतालाई एजुकेट गऱ्यौँ यो जनतामा पुगेको छ अब।
हजुर।
तर अब अलिकति राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति मिल्यो भने जसले ल्यायो अब त्यही बिदा गर्ने खेलमा लागेको छ, चिन्तै गर्नु पर्दैन नि तपाईँ। हिजो त अर्का घरमा आगो लागेको थियो, सोनिया गान्धीले लगाइदिएको थियो, अहिले उसैका घरमा आगो लाग्न थालेरहेछ मणिपुर र बोडो एरियामा। अब टाउको समाएर बसेको छ। अब उसको देश जोगाउनलाई यहाँ यो व्यवस्था फ्याँक्नु पर्ने भयो। त्यसैले हेर्दै जानुहोस्, पर्खिनुहोस्, अब धेर प्रतीक्षा गर्नु पर्दैन।
अब राष्ट्रिय परिस्थिति कस्तो छ, अन्तर्राष्ट्रिय परिस्थिति के छ, अन्तर्राष्ट्रिय परिस्थितिमा कसले के गरिदिनु पर्ने हो?
अन्तर्राष्ट्रिय परिस्थिति जसले यो व्यवस्था ल्यायो त्यसले मैले गल्ती गरेँ भन्ने महसुस गर्नु पर्यो। 12 बुँदेले ल्याएको, जम्मैलाई नेतालाई उसैले पालेको, काङ्ग्रेस र कम्युनिस्ट जम्मै दिल्लीमै बस्थे, काङ्ग्रेस र कम्युनिस्टले सिफारिस गर्ने बित्तिकै त्यहाँ विद्यार्थी पढ्न पाउँथे, आउँदैन त। पहिले जसले ल्यायो त्यसले महसुस गर्नु पर्यो मैले गलत चिज ल्याएछु है।
त्यो महसुस गर्लान् त।
सापलाई दुध अहिले महसुस गरिसक्यो। चिनले पनि ए हिजो मैले संरक्षण गर्नुपर्ने चिज संरक्षण गरिनँ, अहिले मलाई अप्ठ्यारो पर्यो, उसले पनि महसुस गर्नु पर्यो। त्यस्तो परिस्थिति हुँदैछ। यो महसुस भनेको तुरुन्त हुँदैन नि, यो त ठुलो कुरो हो नि त, सानो कुरो होइन। त्यसैले केही समय लिन्छ, तर जे हुन्छ राम्रो हुन्छ अब। किनभने यी यति बढी बदनाम भए, बदनामको सीमा नै छैन।
हजुर।
बहुमतको सरकार कहिल्यै हुँदैन, सब लुट खसोट, हर्स ट्रेडिङ, अनि विकास हुन्छ। एकजना मान्छेले 5 वर्ष निर्वाध प्रधानमन्त्री हुन पाउँदैन भने देश विकास हुँदैन। त्यसैले यो कुरो जनताले बुझे। जनता अलिअलि तात्नुपर्छ, विदेशी पनि अलिअलि तात्नुपर्छ, अनि परिस्थिति मिल्छ। त्यसैले पर्खिनुहोस् न त, अहिले त जाडो छ, तात्दै तात्दैन चिसोमा।
कहिले तात्ने यत्रो समय भयो, एउटा पुस्ता नै जान लागिसक्यो।
तपाईँ कति लामो बाक्लो ज्याकेट लगाएको छ, नतातेर न हो।
त्यो चिसोले नतातेको माहौल होइन होला नि त यो चिसो चिस।
जब तपाईँले यो ज्याकेट खोलेर सर्टमा मात्रै आइपुग्नुहुन्छ अनि वातावरण तातो भन्ने बुझिन्छ। त्यसैले परिस्थिति पर्खिनुहोस्, हतार गरेर हुँदैन, परिस्थिति मिल्नुपर्छ। जसले पालन पोषण गरेको उसैले महसुस गर्नु पऱ्यो नि, मैले त यो गलत चिजलाई दुध खुवाएको छु, यो त साप पो रहेछ, आफैले आएर ठुङ्न थालो, त्यो कुरो महसुस हुँदैछ। त्यसैले जनता पनि अलिक सङ्गठित भएर बस्नुहोस्, सिठी बजाउने बित्तिकै हिँड्नुपर्छ, यिनीहरूलाई प्रश्न उठाउन थाल्नुहोस्, अम्लो उठाउन थाल्नुहोस्, तिमीले के गर्यौ, तिम्रा नेताले के गरे, यसैका लागि हामीहरूले तिमीहरूलाई भोट दिएको, यसैका लागि 17,000 मान्छे मरेको। अम्लो ठडाउनुपर्छ, बोल्न छोड्नु हुँदैन, बोलिराख्नुपर्छ।
हजुर। तर यहाँ सबैले आफ्ना डम्फु बजाएका छन्।
एक दिन
राजसभा 84मा सबैलाई बढार्छौँ भनेको छ। अब एमाले माओवादी हामी गाउँ केन्द्रित सहर केन्द्रित कार्यक्रम गर्ने भनेको छ।
राम्रो राम्रो त गर्न पाइन्छ, जसले पनि गर्न पाइन्छ नि। सिङ्गापुर बनाइदिन्छु नि भन्न पायो नि, पाइँदैन र। सबलाई रोजगार भन्न पायो नि त, भन्न त भन्नु पाइन्छ, त्यसमा कहाँ अन्यथा हामी भन्छौँ र। हामीहरूले पनि भन्न पाएको छौँ, उनीहरूले पनि भन्न पाएको, मूल्याङ्कन गर्ने जनताले
उपनिर्वाचनमा मत उनी पार्टीहरूले पाउँछन्।
पाए त गर्नुहुन्छ कि, पैसा उसैतिर छ, सहकारी ठगे उनीहरूसितै छ।
जनता लोभिसकेका जनताहरूलाई फेरि ल्याउन सकिएला?
त्यो त नभए नेपाली सुन्दैन, त्यो दुःख त त्यही नेपालीले पाउँछ नि, तपाईँ हामीले पाउँछौँ नि। यसै हामीहरूले गलत काम गरेको कारणले न हाम्रा छोरा नाति बेल्चा हान्न खाडीमा पुगे, नभए त यहीँ के छैन नेपालमा, सिस्टमको समस्या हो नि।
जनताले महसुस गरेका छन् यो कुरा,
अब महसुस गरेका छन्, अहिले महसुस छ जनताको धेरै, जहाँ भेट्छु बर्बाद भयो, के गर्ने, आन्दोलन गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्ने आम जनताको बुझाइ त्यस्तो छ।
तर सडकमा आउँदैन।
त्यसैले आउँछन्, बेला आएपछि आउँछन्। त्यसैले के त्यो समयको प्रतीक्षा गर्नुहोस्। यो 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 तपाईँको दाल भात खाएको होइन, यो अलिक कडै कुरो छ यो। त्यसैले यो तपाईँले भन्ने बित्तिकै मैले भन्ने बित्तिकै हुँदैन, परिस्थिति आउनुपर्छ।
हाम्रो पुस्तासम्ममा आइपुग्ला त्यो।
राष्ट्रिय त्यो अहिले त्यति कहाँ म 2-4-5 महिना कुरो गर्दैछु, तपाईँ पुस्ताको कुरा गर्दै हुनुहुन्छ, त्यो त धेरै टाढाको कुरा
लामो समय भइसक्यो त्यो म प्रश्न गर्दैछु,
भयो। अब तपाईँले पनि गर्नु पऱ्यो नि त भूमिका त्यस बमोजिमको, तर गर्नुहुँदैछ तपाईँले त, जनतालाई आवाज त पुर्याइराख्नु भएको छ, हरेकले गर्नु पऱ्यो नि त, एक्लैले गरेर त पार लाग्दैन।
कसलाई ल्याउने अब यो राजसंस्था आयो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई लिएर आउनुहोस् गद्दीमा,
पहिले जनतैले, अब जनतैले तय गरेर सडकबाट नेता आउँछ, अबको नेतृत्व सडकबाट तय हुन्छ।
त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह पनि हुन सक्छन्।
हुन सक्नुहुन्छ, उहाँले के गल्ती गरेको छ र? सिङ्गापुर के अरे भुटान बनाएको थिएन, सिक्किम बनाएको थिएन, भ्रष्टाचार गरेको रहेनछ, 17,000 मारेको छैन, 19 जना मार्दा आन्दोलनमा छोडिदिनु हो, उहाँ के कमी छ त? देश छोडेर भाग्नु भएन, यहीँ हुनुहुन्छ, देश र जनताकै कुरो सोध्दै हुनुहुन्छ गाउँ गाउँ गएर, भनेपछि उहाँको के खोट छ त? छैन। तर नेपालमा संवैधानिक राजै हुनुपर्छ, फेरि सक्रिय राजा छैन, सम्भावना छैन।
हस्, वरिष्ठ अधिवक्ताज्यू, समय र संवादको लागि धन्यवाद।
नमस्कार, धन्यवाद।